पक्रेर लान्छन्, तपाईँहरूको पनि गाडी क्षति हुन्छ। तपाईँहरू बरु चुपचाप बस्दिनुहोस्। कति बजेसम्म हुन्छ हाम्रो केन्द्रीय आन्दोलनलाई हामी एकचोटि सोध्छौँ माथि केन्द्रीय नेतृत्वलाई। जिल्लाको कमान्डर हो म, होइन? म कुनै हालतमा यो चल्न दिने छैन, नभए पनि एक दुईवटा गाडी जलाइदिन्छु म आज, किनभने राज्यले हाम्रो सुनाइ गरेन र तपाईँहरूले पनि हाम्रो कुरा सुनिदिनु भएन भने हामी बिचमा चाहिँ अनाको क्षति हुन्छ। यो राज्यको हुँदैन त्यतिखेर चाहिँ राज्यले जिम्मेवारी लिनुपर्ने चाहिँ हुन्छ, हाम्रो माग हो। तर तपाईँ हाम्रो बिचको समझदारी भएन, तपाईँ हामी बिचको चाहिँ एकअर्काको चाहिँ अनुरोध मानामान भएन भने क्षति चाहिँ गाडीलाई हुन्छ, गाडी मालिकलाई हुन्छ, अनि तपाईँ हामीलाई हुन्छ कि। त्यस कारणले तपाईँहरूले आरामपूर्वक बसे हुन्छ, तलतिर फिल्म झरेर बसे भयो।
यस्तो हो नि सर, अब हामी चाहिँ अब
आन्दोलन हो यो, आन्दोलनको क्रममा चाहिँ नागरिकहरूले शास्ति खेपिन्छ त्यो थाहा छ। तर कुनै पनि मुलुकको आन्दोलनहरू र मुलुकमा परिवर्तन गर्नको निम्ति कुनै पनि मुलुकका नागरिकहरूले शास्ति नखेपिकन, ज्यान नगइकन अथवा रगत नबगिकन र कुनै अप्ठ्यारो नभइकन चाहिँ परिवर्तनहरू भएका छैन। राज्यले हाम्रो मागहरू पुरा
यसो गर्दा हुँदैन सर, जस्तै हामीले चाहिँ जति पनि अहिले
रहेको एउटा पर्यटकीय स्थल हो, धार्मिक स्थल हो नि, सबैको चाहिँ आस्था र एउटा विश्वासको केन्द्रको रूपमा रहेको त्यो सदियौँ कालदेखि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि हाम्रो धार्मिक अनुष्ठानहरूमा मानिआएको, बुझाइआएको होइन, त्यस्तो धरोहर हो। त्यो धरोहरमा अहिले केही त्यो नाफाखोरहरू र राज्यको चाहिँ सहमतिबाट या त्यस्तो गरिन्छ भने नागरिकहरूले असहमति जनाउन पाइयो नि त।
आफ्नो आफ्नो घरतिर गएर बरु भोलिदेखि यो योजना सक्रिय गराउँदा हुँदैन।
होइन, यो यस्तो छ नि,
विरोधी होइनौँ, होइन।
हामी सहमति गर्ने
अब हामी चाहिँ के हो भने प्यासेन्जर हौँ, होइन, हामी प्यासेन्जर हौँ।
प्यासेन्जर हो नि, अब प्यासेन्जर हो भन्ने त थाहा छ नि हामीलाई।
होइन, हामी प्यासेन्जर हौँ, न हाम्रो र हजुरहरूको बिचको टसल हो
होइन। त्यो टसल त हाम्रो होइन, तपाईँलाई जब टसल, जब तपाईँलाई नागरिकले शास्ति र आवाज चाहिँ उठेर जान्छ तब त्यो राज्यले सुन्ने हो।
न हजुरहरूको मागको सम्बोधन गर्ने पक्षका मान्छे हामी हौँ, न विरोध गर्ने मान्छे हौ।
अहिलेसम्म राज्यलाई कुराहरू
स्ट्रङ गर्नु छ, कुनै आफूले आफ्नो हुकै बनाउनु पर्ने छैन सर। यो पाँचवटा आन्दोलन पुरा टाइट गर्नुपर्छ होइन। अब टाइट गर्ने नै होइन, राज्यलाई नै सुनाउनु छ। यो हाम्रो पोइन्ट सही छ। पुरै गाडी बन्द
छैन, यति 15 मिनट
बरु 3 दिन
होइन, हामी त तयार छौँ।
एक दिन खोल्ने, एक दिन 3 दिन बन्द होइन, गएर ठ्यापै हुँदाखेरि
झापादेखि यहाँ आइयो हो
अथवा तपाईँहरू जानुहुन्छ, क्षति भयो भने भरे तपाईँहरू रिस्क लिनुहुन्न, क्षति नगरौँ भन्ने हो हामी।
क्षति गर्ने मान्छेले गर्नुपर्छ नि।
भरे तपाईँलाई नै अप्ठ्यारो भयो भने के गर्ने?
चल्नु नलागेको भए त एउटा कुरो राम्रो हुन्थ्यो।
8 महिनाको बच्चा घुमाएर के लड्छ? अर्को दिन आउँथ्यो, अर्को दिन आउँथ्यो।
यो कुरा अब यहीँ देख्नु पनि सुरक्षा प्रमुखहरू हुनुहुन्छ।
फेरि हिजो पनि के थियो भने हिजो 2 दिन बन्द भन्ने भयो, हामी बन्द तर मानियो पनि
अनिश्चितकालीन आयो आजबाट। राज्यले कुनै सम्बोधन गरेन, थप राज्यले दमनको नीतिहरू अगाडि सारेको अनुभूति भयो आन्दोलनकर्ताहरूलाई। त्यस कारणले गर्दाखेरि 2 दिन 3 दिन ग्याप गऱ्यो भने त हराइजान्छ नि भाइ कुरो। यो आफ्नो आफ्नो कुरा हो। हामी आन्दोलनकर्मीले हाम्रो वैयक्तिक के अरे फाइदाको लागि केही पनि गरेको छैन। व्यक्तिगत चाहिँ फाइदाको लागि, व्यक्तिगत स्वार्थको लागि गरेको होइन, समग्र समुदायको निम्ति गरेका छौँ। हामी दुई चार आन्दोलनकारीहरू मर्छौँ भने पनि समुदाय र समग्र समाजको निम्ति, राष्ट्रको निम्ति मरिने हो। तर त्यो परिस्थितिको सिर्जना नगर्नको निम्ति तपाईँहरू जस्ता बुजुर्ग समुदायले समर्थन गर्नुपर्छ र केही शास्तिहरू चाहिँ खेप्नुपर्छ।
हाम्रै लागि हो क्या यो? के भन्दा निजी क्षेत्रले
अब हामी यहाँ रोकेर
बुद्धि छैन, खानु र हग्नु मात्रै हो।
यसमा यस्तो हो नि दाजु, जस्तै अब
यो तपाईँले भन्नु खोजेको चाहिँ के?
मैले भन्न खोजेको चाहिँ सुन्नु न,
हामी नेपालीहरूले गर्नुपर्ने कर्तव्य चाहिँ के हो त्यो चाहिँ भन्नु न।
मैले भन्न खोजेको के हो भने जस्तै अब यहाँ त गाउँघरमा
तपाईँले हाम्रो आन्दोलनलाई अन्डर एस्टिमेट नगर्नु। हामी प्रशासनको अगाडि, शस्त्रको अगाडि खुल्ला, तर तपाईँले नै, पब्लिकले नै तपाईँले त्यसरी गरेपछि हुन्छ
होइन। यसमा जस्तै अब सर्वसाधारणलाई दुःख दिएर त खै म त होला जस्तो त लाग्दैन।
दुःख किन हुन्छ सर्वसाधारणलाई? इजरायलले अहिले प्यालेस्टाइनलाई आक्रमण गर्यो होइन, हुती भन्नेले समुद्रमा किन समुद्रको जहाजहरूलाई बम हान्दैछ इजरायल जाने? त्यो संसार अलिक बुझ्नुपर्छ क्या। खाना खाँदैमा नेपाली होइन क्या, नेपालको झन्डा बोक्दैन नेपाली भएन क्या। समुदायको कुरा, हाम्रो जुन ग्रास लेभलको कुरा, पीडाहरू सबै बुझ्नुपर्छ अनि सच्चा नेपाली भइन्छ क्या।
बन्दको सवालमा चाहिँ अब तपाईँ हामीलाई सर्वविदितै छ। विशेष गरेर मुक्कुमलुङ क्षेत्रमा चाहिँ ऐतिहासिकतामाथि र मुक्कुमलुङ युमा माङथेगु माथिको अतिक्रमण जो राज्यबाटै जो भएका छन्, एउटा दलालहरूसँग मिलेर चाहिँ राज्यको प्रशासनको आडमा चाहिँ त्यहाँ केही गुन्डागर्दी शैलीमा त्यहाँका ऐतिहासिक धरोहरमाथि, ऐतिहासिक पृष्ठभूमिमाथि, ऐतिहासिक के भन्छ ठाउँमाथि एउटा बलात्कार गर्ने कुचेष्टा गरेकोले आज यो शान्तिपूर्ण तरिकाले यातायात बन्द गर्न बाध्य भएका छौँ। यस्तै छ आजको
अनि के छ वार्तामा आउने के छ?
वार्ताको सन्दर्भमा अहिलेसम्म टुङ्गो लागेको छैन। जो प्रशासन त्यहाँका सामान्य समितिहरूले चाहिँ त्यस्तो कुनै पहल कदमी, कुनै पनि एउटा सामान्य छलफल गरौँ भन्ने कुरा पनि छैन। त्यो हिसाबले यो निरन्तर जारी छ। 2 दिन हामीले घोषित कार्यक्रम गऱ्यौँ र त्यसपछि 4 गतेदेखि चाहिँ हामीले निरन्तर के भन्छ अनिश्चितकालीन बन्दको घोषणा गरेका छौँ, जो विज्ञप्ति आइसकेको छ।
भरे बास बस्न पर्ने परिस्थिति भएपछि हामी तलतिर गएर बसौँला। अहिले हामी यही रमाइलो गरौँ, गफगाफ गरौँ, दोहोरी खेलौँला होइन।